दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। काठमाडौँमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गरिरहेको नेपाल टी20 लिगमा स्पट फिक्सिङदेखि मालिकहरूले खेलाडीलाई पारिश्रमिक नदिएको जस्ता विवादले र हिजोको त्रिवी क्रिकेट मैदानको दृश्यले नेपाली खेलकुद क्षेत्रलाई नै लज्जित बनाइदिएको छ। यति मात्र होइन, यो केस गृह मन्त्रालयले छानबिनका लागि प्रहरीलाई निर्देशन समेत दिएको छ। प्रहरीले छानबिन पनि अगाडि बढाइसकेको छ। दुधको दुध पानीको पानी त केही दिनमा होला नै, यसको रिजल्ट आउला। करिब आधा खेल सकिन लाग्दा खेलाडीले पारिश्रमिक नपाएका कारण खेल नै छाडेर हिँड्छन्। यो लज्जाको विषय पनि हो। मालिकहरूले पारिश्रमिक नदिएको भन्दै खेलाडीले मैदान जान नमान्नु मात्र होइन, म्याच फिक्सिङको अफर समेत आएको खुलासा गरे। यो अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चाको विषय बनेको क्रिकेटमा यस्ता विवाद अन्त्य गर्न किन सकिँदैन वा सम्बन्धित निकायले चाहँदैन, सत्य तथ्य के हो जान्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट संघ क्यानका बोर्ड सदस्य छुम्बी लामा। सर, स्वागत छ यहाँलाई।
Thank you so much.
कस्तो छ, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
अलिकति त मैले भनिहालेँ, यो खेल क्षेत्रको विवादले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै हाम्रो साख कहाँ पुग्ला भन्ने प्रश्न त उठेकै छ। अब अहिले रिसेन्टली कुरा गर्नुपर्दा हिजो मात्रै नेपाल टी20 को जारी लिगमा जुन विवाद देखियो, यसले पनि एउटा लज्जाको अवस्था बनाइदिएको छ हामी नेपालीमा। यो विवाद के हो खासमा?
सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा त के हो भने नेपाल क्रिकेट सङ्घले जसरी एउटा भारतको 73 स्पोर्ट्स, अलिकति यसको ब्याकग्राउन्डमा जानु अलिकति जाँदाखेरि चाहिँ अलिकति क्रिकेट फ्रेटर्निटीमा अथवा पब्लिकले चाहिँ बुझ्ने अझ बढी प्रायोरिटी राख्छ जस्तो लाग्छ।
प्लिज।
त्यसले गर्दाखेरि नेपाल क्रिकेट सङ्घले भारतको एउटा 73 स्पोर्ट्स भन्ने कम्पनीसँग चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ 2077 सालको तपाईँको 10 महिना 15 गते चाहिँ एउटा सम्झौताको लागि चाहिँ खाका बनाएको थियो। त्यो बेलाको कुरा हेर्दाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ 73 स्पोर्ट्सलाई नेपाली क्रिकेट अथवा नेपाल टी20 लिग अथवा अन्य नेपालका अन्य लिगहरू इन्क्लुड गरेर 51 पेजको सम्झौता चाहिँ जुन चाहिँ strategic and commercial and advisory rights भनेर जसरी तपाईँको 73 स्पोर्ट्सलाई चाहिँ 10 वर्षको लागि दिने भनेर एउटा चाहिँ सम्झौताको ड्राफ्ट आयो। त्यो नै एउटा नेपाली क्रिकेटको लागि चाहिँ कालो दिन थियो, दुर्भाग्य दिन थियो।
दुर्भाग्य थियो।
र त्यो बेला सम्झौता उहाँ केही पदाधिकारीहरूले, कोर मेम्बरले त्यसलाई इनिसियल वर्कआउट त गर्नुभयो होला। जब यो कुरा बोर्डमा आउँदाखेरि चाहिँ हामीले भन्यौँ, सबभन्दा पहिलो मैले नै यो कुरा भने कि यसमा मेरो फर्स्ट मेरो नोट अफ डिसेन्ट छ। त्यो बेला मैले के भनेको थिएँ भने जुन चाहिँ विधिमा छैन, जुन चाहिँ पद्धतिमा छैन, नेपालको ऐनमा छैन भनिसकेपछि हामीले यो गर्दाखेरि तपाईँको चाहिँ एउटा कम्पनीलाई दिँदाखेरि चाहिँ त्यसको ब्याकग्राउन्ड हेर्नु पर्यो। भोलि नेपालमा त्यो कम्पनी लगानी गर्दाखेरि तपाईँको फरेन डिरेक्ट इन्भेस्टमेन्टको कुरा हेर्नु पर्यो र त्यो कम्पनीको ब्याकग्राउन्ड के छ र यसले हामीलाई ग्यारेन्टी के छ भन्ने कुरा एउटा भयो। दोस्रो कुरा तपाईँको चाहिँ यसले नेपालमा तपाईँको चाहिँ कुन लेभलमा इन्टरनेसनल लेभल कुन लेभल इभेन्ट गरेको छ त, कहाँ कहाँ इभेन्ट ब्याकग्राउन्ड के छ त भन्ने कुरा आइसकेपछि र यसको सार्वजनिक खरिदन प्रक्रिया समेत नेपालको सार्वजनिक खरिदन प्रक्रिया गरेको छ कि छैन भन्ने हेर्दा हामी केही पनि गरेका छैनौँ। त्यो बेला मैले यसमा समस्या आउँछ, त्यसले गर्दा हामी नेपाल क्रिकेट सङ्घ क्रिकेटको गभर्निङ बढ्यो, हामीले यसलाई विधि पद्धति प्रक्रियामा र नेपालको ऐनअनुसार गयौँ भने राम्रो हुन्छ, यसलाई ग्लोबल ट्रेन्डमा जानुपर्छ भन्ने मैले प्रस्ताव राखेँ। त्यो बेला उहाँहरूले मान्नु भएन। त्यसपछि त्यो कन्ट्र्याक्टको चरण चाहिँ सुरु भएर चाहिँ विवादको चरण भएर आज चाहिँ यहाँसम्म आएको छ। यसको ब्याकग्राउन्ड चाहिँ यो भयो। सेकेन्ड फेज त्यसपछि आएर फेरि नेपाल क्रिकेट सङ्घको बैठकले नै फेरि सम्झौता त गर्यो, बहुमतको आधारमा सम्झौता त भयो, तर 73 स्पोर्ट्सले भनेको कुराहरू चाहिँ कन्ट्र्याक्ट अनुसारको कामहरू नगरिसकेपछि फेरि नेपाल क्रिकेट सङ्घले नै अध्यक्षकै प्रस्तावमा चाहिँ कानुनी परामर्श गरेर काठमाडौँको बोर्ड बैठकमा 2078 साल 6 महिना 15 गते हो, 6 महिना 15-16 गते हो, काठमाडौँमा बैठक बसेर उहाँहरूले भनेको प्रक्रिया 73 स्पोर्ट्सले भनेको कुराहरू प्रक्रियाहरू पुरा नगरिसकेपछि कानुनी परामर्श गरेर यो सम्झौता रद्द गर्ने भन्ने फेरि निर्णय पनि गरियो। फेरि त्यसपछि तपाईँको थर्ड एजिएम हाम्रो धनगढीमा 78 साल 11 महिना 13 गते एजिएम थियो। त्योभन्दा अघिल्लो दिन फेरि अनएक्सपेक्टेड यो एजेन्डामा आयो।
यो ठिक छैन भन्दा भन्दै यहाँले सचेत गराउनु भएको थियो। यहाँ जस्ता अरू पनि व्यक्ति होलान् जसले चाहिँ खेलको भविष्यलाई हेरेर सचेत पनि गराएका थिएन होला, यो 73 स्पोर्ट्स कम्पनीलाई नेपालमा भित्र्याउनु हुँदैन भनेर। यो गर्ने चाहिँ को हो? नाम पनि भनिदिनुहोस् न।
यस्तो सबभन्दा पहिले यसमा त कोर टिम छ जो नेपाल क्रिकेट सङ्घले तत्कालीन अब महासचिव एक तत्कालीन सचिव र तत्कालीन उपाध्यक्षले राजीनामा दिनुभएको थियो। त्यो बेला कार्य सम्पादन समिति थियो, 5 जनाको, क्यानको टप पदाधिकारी, अध्यक्ष, सचिव र कोषाध्यक्ष, र त्यसपछि तपाईँको चाहिँ दुईजना चाहिँ बोर्ड मेम्बरहरूबाट राखेर कार्य सम्पादन समिति थियो। उहाँहरूले पहिला त्यसलाई इनिसियली वर्कआउट गर्नु, पछि के कति कारणले नेपाली क्रिकेटको जो नेपाली क्रिकेटमा लामो समयसम्म काम गरेको मान्छे तत्कालीन सचिव अशोकनाथ प्याकुरेल र तत्कालीन उपाध्यक्ष राजु बाबु दाइले राजीनामा दिनुभयो। राजीनामा कसरी दिनुभयो, के दिनुभयो, हिजो कन्ट्र्याक्टमा त उहाँहरू पनि हुनुहुन्थ्यो त्यसमा, अब पछि कसरी राजीनामा दिनुभयो र के कारण थियो भन्ने कुरा त्यो उहाँहरूले जान्नु। सायद सम्भवतः यो एउटा चाहिँ यो सम्झौता पनि एउटा कारण चाहिँ हो कि भन्ने मलाई चाहिँ अनुमान लागेको, मेरो अनुमान चाहिँ गेस चाहिँ पनि हो। त्यसले गर्दाखेरि चाहिँ कोर टिममा छलफल गर्यो त्यो, तर त्यति गरिसकेपछि उहाँहरू राजीनामा दिनुभयो। उहाँहरू तर यहाँबाट बाहिर त जान सक्नुहुन्न नै, किनभने सम्झौता उहाँहरूको हस्ताक्षर छ, सचिवजीको हस्ताक्षर पनि छ। तर मेन भनेको यसमा इन्ट्रेस्ट भनेको चाहिँ स्वयं अध्यक्ष आफै नै नेपाल क्रिकेट सङ्घको सबै हिसाबले विधानत पनि सचिव र अध्यक्ष नै नेपाल क्रिकेट सङ्घको विधानत सर्वोपरि भएको हिसाबले यसको जिम्मेवारी जवाफदेही उहाँले दिनुपर्छ। त्यस पश्चात आइसकेपछि उहाँहरूको जुन सचिव र उपाध्यक्षको चाहिँ पोस्ट खाली भइसकेपछि नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकले तत्कालीन कार्यवाहक तोकेको छ। त्यसपछि सबै कुरा सचिवको अनुपस्थितिमा सबै कुराहरू सचिव फुलफिल नभएसम्म सम्पूर्ण कामहरू चाहिँ कार्यवाहक सचिवले गर्ने भएको हिसाबले अहिले जो एक्जिस्टिङ पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले यसको बढी जवाफदेही हुनुपर्छ जस्तो लाग्छ। र अन्य बोर्ड मेम्बरहरू पनि, म जस्तो बोर्ड, म त राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि पनि भएँ, मैले त उहाँलाई सजग गराउने पनि कुरा भयो होइन, तर म जस्तै उहाँहरू इलेक्टेड भएर आएको बोर्ड मेम्बरहरू पनि यो विषयमा चाहिँ कैयन बोर्ड साथीहरूको नोट अफ डिसिसन हुँदा हुँदै पनि यो डकुमेन्ट अगाडि बढ्यो। यसको कार्य यो धेरैचोटि यो प्रतियोगितालाई चाहिँ एनाउन्समेन्ट गर्दै एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटिसम्म चाहिँ यसको मितिदेखि मितिसम्म परिवर्तन भएको छ। आज गेम हुन्छ भन्छ, फेरि सर्ने, फेरि यो दिन मिति हुन्छ, फेरि सर्ने, यो विभिन्न कारणले गर्दा हामीलाई चाहिँ केही न केही यो भित्र छ है त, यसको आशंकाहरू थियो है भन्ने हामीले सजग गराउँदा गराउँदै पनि उहाँहरूले चाहिँ यो अगाडि बढाउनु भयो। र आज आउँदै गर्दा यो सुन्नु नपर्ने कुराहरू जुन जुन कुराहरू हामीले सुन्न परिरहेको छ, यो नेपाली क्रिकेटको लागि दुर्भाग्य छ। यसको जवाफदेहिता चाहिँ सम्बन्धित जो यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाली क्रिकेटको सम्पूर्ण क्रिकेट समर्थकहरूलाई, पब्लिकलाई चाहिँ यो कुरा प्रत्यक्ष रूपमा चाहिँ मलाई लाग्छ भन्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि कारण बन्यो यो विवादको एउटा बिउ रोपिनु 73 स्पोर्ट्स यो कम्पनी छ, यसकै कारण यहाँसम्म आजको विवाद निस्कन आयो भन्नु पर्यो।
हजुर,
व्यक्तिगत स्वार्थको लागि यो कम्पनीलाई भित्र्याइएको हो भन्न मिल्छ?
यसमा यस्तो छ, मैले भने नि अघि नै विधि पद्धति ऐन कानुन, जब नेपाल सरकारले कुनै पनि तपाईँको चाहिँ टेन्डर गर्दाखेरि, कुनै पनि नोटिस निकाल्दाखेरि त तपाईँको त नेपाल क्रिकेट संघ त तपाईँको राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रजिस्टर संस्था हो, जुन चाहिँ तपाईँको इन्टरनेसनल लेभलमा क्रिकेटको काम गर्ने हो, नेपालमा घरेलु क्रिकेट नेपालको गभर्निङ बडी हो। भनिसकेपछि हामीले एउटा चाहिँ पब्लिक एन्टिटी भएको नाताले पनि चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ कुनै पनि कामहरू पारदर्शी ढङ्गले गर्नुपर्छ। पारदर्शी गर्नको लागि त हामीले यसलाई चाहिँ ग्लोबल टेन्डर गर्ने हुँदैन। यदि हामीले हिजो यही कारणले तपाईँको विधि प्रक्रियामा काम गरेन भने नेपाल क्रिकेट संघ अख्तियार दुरुपयोग अनुसन्धान इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ 10 जना पदाधिकारी निलम्बन भएको त हाम्रो उदाहरण छ नि, ज्वलन्त उदाहरण छन्। त्यसले गर्दाखेरि यसले हामीले चाहिँ के हो, नेपाल क्रिकेट सङ्घले चाहिँ सबै कुराहरू पारदर्शी गरेको आज यो अवस्था आउँदैन थियो। यदि
भनेपछि नेपाल क्रिकेट सङ्घले पनि यो विवाद चाहेको थियो, यस्तो होस् भन्ने चाहेको हो।
अब त्यो त हेर्नुहोस्, व्यक्तिगत रूपमा मेरो त यो इन्ट्रेस्ट होइन, किनभने मैले त क्रिकेटलाई विधि विधान पद्धति नेपाली क्रिकेटको चाहिँ डेभलपमेन्टको लागि चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हो। तर जसरी अहिले यो काम भएको छ, जुन तरिकाले भएको छ, यो विवाद त स्टार्ट त्यहीँबाट भयो नि त। यदि यही कुरालाई चाहिँ हिजो हामीले ग्लोबल ट्रेन्डर गरेको भए अथवा विधिमा गएको विधानमा गएको भए खेलकुद ऐनअनुसार गएको भए त यो समस्या हुँदैन थियो। त्यसले गर्दा आज तपाईँको जसरी तपाईँको चाहिँ एउटा गोप्य कोठामा राखेर यो सम्झौता गरियो, त्यसको दुष्परिणाम आज यो हो। त्यसले गर्दा यसको भागीदार अथवा यसले सबैलाई यसको भागीदार चाहिँ सम्बन्धित जो पदाधिकारी हुनुहुन्छ, जो यसमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले भने बारम्बार भनिराखेको छु, जवाफ दिनुपर्छ। यदि नेपाली क्रिकेटमा यस्तो नहुनु पर्ने, नेपाली क्रिकेट आजको दिनसम्म यति शुद्ध थियो, नेपाली क्रिकेट लिगेसी यति इन्टरनेसनल लेभलमा यति राम्रो थियो, नेपाली क्रिकेट प्लेयर्समा हामी एउटा यस्तो इथनिसिटी प्लेयर्स, हामी एक नेपालीहरू मात्र खेलेर चाहिँ हामी चाहिँ संसारलाई क्रिकेट चिनाएका छौँ। जस्तै अरू कन्ट्रीमा हेर्नुहोस्, युएमा हेर्नुहुन्छ भने पाकिस्तानी भारतीय मुलुकको मान्छेहरू क्रिकेट खेल्छन् भने अमेरिकामा हेर्नु भने सबै तपाईँको पाकिस्तानी भारतीय मुलुकको खेलाडीहरू क्रिकेट खेल्छ कन्ट्रीबाट। हाम्रो त प्युरिटी एकदम नेपाली प्लेयर्सहरू खेल्छ। जसरी हाम्रो क्रिकेट खेलाडीहरूले मेहनत गरेर नेपाली क्रिकेटलाई यहाँसम्म ल्यायो, यो आजको यो 73 स्पोर्ट्स र नेपाल क्रिकेट सङ्घको जुन सम्झौताले यो T20 लिगले चाहिँ जारी लिगले चाहिँ तपाईँको नेपाली क्रिकेटलाई चाहिँ इन्टरनेसनल लेभलमा हेर्ने तपाईँको दृष्टिकोण पनि फरक भएर जान्छ। त्यसले गर्दा एज सुन एज पोसिबल यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसको निकास निकाल्नुपर्छ। यो हुनु हुँदैन, यो गलत भइराखेको छ भन्ने कुरा चाहिँ सम्बन्धित सरकारवालाहरूले यसलाई गम्भीर रूपले चाहिँ छानबिन गर्नु पर्यो, यसको ध्यान आकर्षण गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ म सम्बन्धित सरकारहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै भन्नुपर्दा हिजोको विवाद के थियो?
विवाद यस्तो, अब हामी पनि प्रत्यक्ष रूपमा चाहिँ
ग्राउन्डमै देखियो त्यो विवाद, खेलाडीहरू मैदानमा जान मानेनन्, टच गर्न मानेनन्।
यस्तो यस्तो यसमा के छ भने पहिलो कुरा त जस्तै तपाईँको यहाँनिर धेरै पार्टहरू छ, यो फ्रेन्चाइज लिगको नेपाल T20 league भनेको फ्रेन्चाइज लिगको नेपाल क्रिकेट सङ्घको एउटा सपना पनि थियो।
यो
सायद नेपाल क्रिकेट सङ्घ नेपाल T20 league होइन कि नेपाल प्रिमियर लिग गर्नुपर्छ कि, जुन तपाईँको इन्डियामा हेर्नु IPL हुन्छ, बङ्गलादेशमा बङ्गलादेश प्रिमियर लिग हुन्छ, श्रीलङ्का श्रीलङ्का प्रिमियर लिग हुन्छ होइन। यो कन्सेप्टमा हामी जान्छौँ भने त नेपालले नेपाल प्रिमियर लिग आफ्नो ट्रेडमार्क बनाउनु पऱ्यो कि। तर अहिले त के छ भने यो 73 स्पोर्ट्स र नेपाल क्रिकेट सङ्घको सम्झौतालाई हेर्नुभयो भने 51 पेजको सम्झौता छ, यसमा तपाईँले हेर्नुभयो भने यसको चाहिँ स्ट्राटेजिक एन्ड कमर्सियल पार्टनर सँगसँगै तपाईँ एडभाइजरी राइट्स पनि 73 स्पोर्ट्ससँग छ। अब मैले जोड्न खोजेको कुरा के हो भने हामी नेपाल T20 लिगमा ध्यान दिनु भएन क्या, नेपाल क्रिकेट सङ्घको त ठुलो प्रपर्टी बन्न सक्छ, तर यो चाहिँ यसमा मैले भन्थेँ यसमा यो अरू अन्य लिगहरू त तपाईँ डोमेस्टिक लिग थियो, EPL भएको थियो, PPL भएको थियो, DPL भएको थियो, यो भनेको त डोमेस्टिक लिग हो जुन चाहिँ तपाईँ नेपाल क्रिकेट सङ्घ निलम्बनमा हुँदा प्राइभेट इनिसिएसनमा एउटा लिगहरू भयो, जुन चाहिँ क्रिकेट सङ्घ आइसकेपछि स्वाभाविक रूपले क्रिकेट सङ्घको अधिकार क्षेत्र अधिकारभित्र पर्छ, नेपाल क्रिकेट सङ्घले चाहिँ नेपाल प्रिमियर लिग गर्नुपर्छ क्या।
किन गरियो त सर? अरू पनि गेम थिए, पिपिएल थिए,
तर अब अहिले आइसकेपछि यो नेपाल प्रिमियर लिग समथिङ के टेक्निकल प्रब्लम भयो, नेपाल T20 league भयो, ल यसको सम्पूर्ण राइट्स कोमा आउनुपर्छ, नेपाल क्रिकेट सङ्घमा आउनुपर्छ। र नेपाल क्रिकेट सङ्घले किन नगर्ने त भन्दा यहाँ चाहिँ आयोजक मात्र नेपाल क्रिकेट सङ्घ बनाएको छ, तर सम्पूर्ण राइट्स चाहिँ कसको छ, 73 स्पोर्ट्सको, जसले गर्दा चाहिँ नेपाली क्रिकेट चाहिँ नेपाल क्रिकेट सङ्घ चाहिँ तल छ। अब यो विवादको विषयमा तपाईँले भन्नुको कुरा के हो भने यहाँ ओनर्सको हो त, फ्रेन्चाइज टिम 6वटा छ, 6वटा सिटीको ओनर्सको हो त। अहिलेसम्म तपाईँको लुम्बिनी अल स्टारको ओनर्स बाहेक अरू कुरा खुलेको छैन। को हो त ओनर्स? फ्रेन्चाइजको ओनर्स हुन्छ। यहाँ त तपाईँको त प्लेयर्सहरू तपाईँ अक्सन गरिएको छ, प्लेयर्सहरू ड्राफ्ट गरिएको छ, फरेन प्लेयर्स आएर खेलेको छ। यसको रेस्पोन्सिबिलिटी कसले लिने त? फ्रेन्चाइजले लिनु पऱ्यो। यहाँ अहिले त अब हामी त प्रत्यक्ष रूपमा म त यो लिगमा इन्भल्भ छैन, किनभने मैले क्रिकेट सङ्घको बोर्ड सदस्यले उहाँले धेरै कुरा लुकाएर राख्नु भएको छ, धेरै कुरा उहाँले प्रश्न पार्नु पनि भएको छैन होइन।
तपाईँलाई किन इन्भल्भ गराइएन?
इन्भल्भ हुनु यस्तो इन्भल्भ गराइएन हुने भन्दा इन्भल्भ त गर्ने कुरै भयो, हुने कुरै भएन नि। जुन हिजोदेखि नै यो लिगको विषयमा चाहिँ हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई भनेका छौँ कि यो लिग चाहिँ विधिमा छैन, पद्धतिमा छैन, खेलकुद ऐनमा छैन, नेपाल क्रिकेटको पक्षमा छैन भने हामी किन त्यो अहिले यो लिगमा इन्भल्भ हुन्छौँ त? त्यसमाथि पनि उहाँहरूले त एउटा कोर टिम बसेर उहाँहरूले काम गरिरहनु भएको छ, त्यसको दुष्परिणाम नै आज यो हो।
भनेपछि व्यक्तिगत स्वार्थको लागि यी कामहरू गरिरहेछन् भन्दा फरक फरक परेन।
अब त्यसमा म व्यक्तिगत रूपमा कसैलाई होइन, व्यक्तिगत रूपमा म कसैलाई आक्षेप लाउँदैन होइन, व्यक्तिगत रूपमा कसैलाई आक्षेप लाउने कुरा रहँदैन, किनभने प्रुफ नभएसम्म यो भन्नु मिल्दैन।
देखियो त, यहाँले भनेअनुसार त त्यो त देखिएकै छ,
तर अहिले जसरी अहिले नेपाल T20 लिगमा विवादको क्रमहरू श्रृङ्खलाबद्ध रूपमा विवादहरू सुरु भइराखेको छ, यसले चाहिँ नेपाली खेललाई राम्रो गर्दैन। त्यसले गर्दा यसमा केही न केही इन्ट्रेस्ट त छ, स्वाभाविक रूपले नभइकन यो त हुँदैन। किन तपाईँको चाहिँ मैले अघि नै बारम्बार भनिरहेको छु, मैले एउटा कम्पनीलाई दिनको लागि त तपाईँको त्यो पनि इन्डियन कम्पनी होइन, एउटा भारतीय कम्पनीलाई दिनको लागि त तपाईँको चाहिँ यसमा विधि होला, पद्धति होला, सरकारको स्वीकृति होला। यसमा पनि अझ यहाँले बुझ्नुपर्ने कुरा के हो भने खेलकुद ऐनमै कुनै राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको खेल सङ्घहरूले कुनै विदेशी संस्था वा व्यक्तिसँग सम्झौता गर्नु पूर्व चाहिँ नेपाल सरकारको स्वीकृति लिनुपर्ने भनेको छ। जुन चाहिँ तपाईँको यहाँ के छ भन्दाखेरि हामीले 73 स्पोर्ट्सलाई सम्झौता गर्नु दिनुभन्दा अगाडि त हामीले नेपाल सरकारको स्वीकृति लिनु पऱ्यो नि त। यहीँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के छ भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदले त्यो बेला तत्कालीन छैन।
नेपाल सरकारसँग स्वीकृति लिएको छैन।
किन छैन भने राष्ट्रिय खेलकुद परिषदले त्यो बेला नै तपाईँको के छ भने हाम्रो सदस्य सचिव चाहिँ रमेश सिलवाल सर र टङ्कलाल घिसिङ सरको चाहिँ विवाद हुँदाखेरि चाहिँ तपाईँको चाहिँ टेक्निकल्ली तपाईँको कोर्टमा मुद्दा भ्याक्युम हुँदाखेरि तपाईँको चाहिँ निमित्त सदस्य सचिव चाहिँ कुलबहादुर थापा सरलाई चाहिँ मन्त्रीज्यूले चाहिँ नियुक्ति गर्नुभएको थियो। त्यो बेला एउटा लेटर दिएको छ, तर त्यो लेटर चाहिँ तपाईँको कस्तो छ भने एकदमै तपाईँको डिप्लोमेटिक वेमा लेखिएको छ, त्यो लेटरमा धेरै कुराहरू मिसिङ छ। अब मैले भन्नु खोजेको कुरा यो विषय मुद्दा पनि पर्यो, सम्मानित अदालत, सम्मानित सर्वोच्च अदालत मुद्दा पनि परेको छ, जहाँ मुद्दामै खेलकुद मन्त्रालयले खेलकुद परिषदले के भनेको छ भने हाम्रो सहमति, हाम्रो संलग्नता, हाम्रो स्वीकृति छैन भनेर चाहिँ लिखित जवाब दिएको छ। भनेपछि नेपाल सरकारको स्वीकृति कहाँ भयो भनेपछि यो त कुनै पनि कुरा सिस्टममा भएको छैन।
होइन, यसमा नेपाल सरकारको पनि त कमजोरी देखियो नि। यति ठुलो निर्णय गर्नुभन्दा पहिला नेपाल सरकारले अनुमति नदिनु र चासो नदिनु सरकारको कमजोरी देखिएको देखिएन।
हामीले भन्ने कुरा त्यसले गर्दाखेरि यो नेपाल सरकार, खेलकुद परिषद, राष्ट्रिय खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद सम्बन्धित सरकारहरूले यो नेपाल जारी लिग, नेपाल T20 लिगलाई चाहिँ अहिले पनि होइन यसलाई चाहिँ राम्रोसँगले तपाईँको चाहिँ अनुगमन गरेर इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ यो भइराखेको के हो भने सत्य तथ्य तपाईँको निकाल्न सक्यो भने नेपाली क्रिकेटले अझै पनि सम्भावना छ। नत्र यो नेपाली क्रिकेटमा अहिले भइरहेको कुरा, जे कुरा बाहिर आइरहेको यो कुरा सत्य हो भने त इन्टरनेसनल लेभलमा त नेपाली क्रिकेटलाई त के हुन्छ? त्यसले त आगामी दिनमा त नेपाली क्रिकेट त ब्यान हुन्छ, नेपाली क्रिकेट त ट्रस्ट गर्ने ठाउँमा रहँदैन। जुन नेपाली क्रिकेट खेलाडीहरूको मेहनत, नेपाली प्रशिक्षकको मेहनत, जस नेपाल क्रिकेट सङ्घले गरेको लगाव, सबै राज्यले गरेको लगानीलाई त फेरि आज बालुवामा पानी हाल्ने काम भइरहेछ नि त, मुस्किल छ।
यसको साख जोगाउनु मुस्किल छ।
त्यसले गर्दाखेरि चाहिँ यो अहिले भइरहेको T20 league, जारी T20 लिगमा चाहिँ जसरी विवादको श्रृङ्खलाहरू आइराखेको छ, एकदमै यो दुःखद भइराखेको छ, दुःखद सुनिएको छ। अब यसलाई चाहिँ तपाईँको मैले सुनिराखेको छु, अब सम्बन्धित सरकार होला, गृह मन्त्रालयबाट पनि चाहिँ यसको इन्भेस्टिगेसनको लागि चाहिँ कामहरू अगाडि बढिरहेको छ भन्ने समाचारहरूमा सुन्न आएको छ। सायद जहाँसम्म लाग्छ अब सत्य तथ्य कुराहरू चाहिँ चाँडै नै बाहिर आउँछ होला भन्ने आशा गरौँ।
यसका दोषीहरू चाँडै नै कठघरामा उभिउन् भन्ने चाहिँ
स्वाभाविक रूपले यो यदि राज्यले यो छानबिन गर्दाखेरि चाहिँ छानबिन गर्नुपर्छ र छानबिनको लागि नेपाल क्रिकेट संघ पूर्ण रूपमा प्रतिबद्ध हुनुपर्छ। त्यस लिगमा आबद्ध सम्पूर्ण खेलाडी, प्रशिक्षक, अफिसियल्सहरू, नेपाल क्रिकेट संघ सबैजना चाहिँ फुल्ली कमिटेड भएर चाहिँ राज्यलाई सहयोग गर्नुपर्छ। यो नेपाली क्रिकेटको लागि हो। यो यदि सबै कुरा सत्य तथा आएको खण्डमा राज्यले चाहिँ जोसुकैलाई पनि दोषी छ भने कारवाही गर्न चाहिँ पछि पर्नु हुँदैन जस्तो मलाई लाग्छ र यो चाहिँ अनुरोध पनि गर्न म चाहन्छु।
स्पट फिक्सिङको कुरा पनि आयो नि, जस्तो खेलाडीले नै त्यहाँ खुलासा गरे, यो पनि त एउटा गम्भीर अपराधको क्याटेगोरीमा पर्यो। यो कुरा के हो खासमा?
स्वाभाविक रूपले इन्टरनेसनल क्रिकेट काउन्सिलमै तपाईँको के हुन्छ भने एन्टी करप्सन युनिट हुन्छ, जसले तपाईँको चाहिँ करप्सनलाई चाहिँ फिक्सिङ, करप्सनलाई रोक्नको लागि नै एन्टी करप्सन युनिट हुन्छ। तर इन्टरनेसनल क्रिकेटको रुलमा पनि के हुन्छ नि, सबै सम्बन्धित प्लेयर्सहरूलाई केही अफर आयो भने सम्बन्धित लिगको चाहिँ चिफलाई चाहिँ एन्टी करप्सन चिफलाई चाहिँ रिपोर्टिङ गर्ने भन्ने हुन्छ। यहाँ मैले सुन्नमा आएको चाहिँ एकजना वीर सिंह भन्ने हुनुहुन्छ अरे एन्टी करप्सन युनिट जो हुनुहुन्छ, उहाँलाई जति पनि कुराहरू चाहिँ हिजो मात्र पोस्ट म्याच कन्फरेन्समा केही प्लेयर्सहरूले बोल्नु भएको छ, हामीले सुन्यौँ। यदि त्यो कुराहरू चाहिँ रिपोर्टिङ गरिसकेको छ भन्ने कुरा पनि आएको छ। त्यसले गर्दा यो हामी कहाँ चाहिँ तपाईँको चाहिँ स्पट फिक्सिङ अथवा म्याच फिक्सिङ हुने भन्दा पनि अब के भइरहेछ भन्ने कुरा त सबभन्दा पहिलो कुरा त नेपालमा T20 league भइराखेको छ, नेपालको one of the biggest franchise league भनिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान चाहिँ कुनै पनि फ्रेन्चाइज टिमको कप्तान छैन कि, हामीले विडम्बना मान्नु पर्दैन। यदि नेपाल क्रिकेट सङ्घले तोकेको क्याप्टेन चाहिँ अयोग्य हो नि त, त्यसो भए होइन। नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने भनिएको लिग छ, तर नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने भनिएको लिगमा नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानै चाहिँ तपाईँको चाहिँ त्यो टिममा कुनै पनि फ्रेन्चाइजको कप्तान छैन भने हामी नेपाल क्रिकेट सङ्घले नियुक्ति गरेको कप्तान अयोग्य हो त? क्वेसन मार्क एउटा। किन यो भयो त? दोस्रो कुरा त सिनियर प्लेयर्सहरू छ, लाइक सोमपाल कामी भयो, करण केसीहरू भयो, जो लामो समयदेखि नेपाली क्रिकेट दशौँ वर्ष नेपाली क्रिकेट टिमबाट लिग खेलिसकेका प्लेयर छन् र अन्य फ्रेन्चाइज लिगहरू पनि खेलेका छन्, विदेशी फ्रेन्चाइज लिग पनि खेलेका छन्। सोमपालले त तपाईँको चाहिँ डोमेस्टिक फ्रेन्चाइज लिगमा कप्तान गरेका छन्, उनीहरू किन छैन त फ्रन्ट लाइनमा भन्दाखेरि योहरू शङ्कास्पद भयो। त्यसमाथि पनि फेरि अक्सन गर्दाखेरि तपाईँको अथवा ड्राफ्ट गर्दाखेरि फरेन प्लेयर्सहरू जो लिस्ट गरियो त्यो बेला पनि तपाईँको त्यो गरेको लिस्टहरूको फरेन प्लेयर्सहरू त विदेशी खेलाडी नेपालमा त कोही पनि आएको छैन नि त, 10% पनि प्लेयर आएको छैन नि, सबै प्लेयर्स अरू प्लेयर्स आएको छ भन्दाखेरि यो कुराहरू चाहिँ अलिकति गम्भीर रूपले देखिन्छ। त्यस्तै गरेर सिकन्दर राजाको कुरा न्युज समाचारमा पढ्यो। सिकन्दर राजा तपाईँको जो तपाईँको चाहिँ एकदमै राम्रो प्लेयर छ, जो चाहिँ वर्ल्डमै अहिले तपाईँको चाहिँ राम्रो प्लेयरमा गनिन्छ, त्यस्तो प्लेयर्स नेपालमा खेल्न आयो, तर ऊ चाहिँ के भयो त दुईवटा म्याचमा ऊ बेन्चमा भयो क्या, अनि ऊ चाहिँ तपाईँको दुईवटा तिनवटा म्याच खेलेर फर्क्यो, उसले पैसा पनि पाएको छैन भने समाचारमा आयो। यो राम्रो हो त नेपाली क्रिकेटलाई? राम्रो होइन। भनेपछि यो कुराहरूको आधारलाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँले भने जस्तै म्याच फिक्सिङ भन्दा पनि स्पट फिक्सिङमा चाहिँ बढी इन्भल्भमेन्ट देखिन्छ। जस्तै अझै अरू कुरा पनि सुनौँ न, जस्तै तपाईँको चाहिँ केही समय अगाडि के अरे तपाईँको यो 2-3 दिन अगाडि चाहिँ नेपाली राष्ट्रिय टिम कप्तान चाहिँ त्यो टिमको विराटनगर टिमको चाहिँ एज अ मेम्बर थियो होला। त्यो टिममा तपाईँको चाहिँ XYZ भन्ने प्लेयर फरेन प्लेयर चाहिँ क्याप्टेन थियो। अब उसले तपाईँको चाहिँ एक दिन दुई दिन क्याप्टेन उसले गर्यो, 3 दिन 4 दिन क्याप्टेन उसले गर्यो, फेरि तपाईँको चाहिँ ऊ प्लेयरलाई बेन्चमा राखेर रोहितलाई क्याप्टेन गरायो होइन। भनेपछि यो कुराहरू धेरै कुराहरू यहाँभित्र चाहिँ तपाईँको के छ भन्दाखेरि स्वाभाविक रूपले यो केही नभइकन त त्यही समस्या भइसकेपछि नै कुराहरू बाहिर आउने भयो
भनेपछि व्यापक व्यतिथि छ भन्न, यो व्यतिथिलाई चिर्नको लागि अब के गर्न सकिन्छ भन्ने कुरा हो। यहाँले नि भन्नुभएको थियो कि नेपालको क्रिकेटलाई महत्त्वपूर्ण योगदान दिन्छु, एउटा राष्ट्रको लागि नाम उच्च गर्नको लागि क्रिकेट क्षेत्रलाई अगाडि बढाउन मेरो पनि भूमिका रहन्छ भन्ने कुरा गरेर त्यहाँ क्यानमा जाँदा जाँदै आजको यो अवस्था देख्नुपर्दा यहाँलाई चाहिँ कस्तो अनुभव हुन्छ?
स्वाभाविक रूपले एकदम, किनभने हामी जस्तो युवाहरू यो राज्य यो सरकारलाई तपाईँको झकझक्न हामी यहाँ छौँ। हामीले खेलकुद क्षेत्रबाट हामीले केही योगदान गर्ने उद्देश्यका साथ हामी क्रिकेटमा आएका छौँ र हामीले यो व्यथिति यसको अन्त्य गर्नुपर्छ। हामीले बारम्बार त्यही भएर नै मैले यो विषयमा चाहिँ त्यो बेला नै मैले नोट अफ डिसिसन लेखेँ जुन गलत थियो भन्ने कुरा मैले बुझेँ। र मलाई लाग्छ यदि अहिले हामी त तपाईँको निर्णायक क्रिकेट सङ्घको बोर्ड मेम्बर हो, तर हामी निर्णायक ठाउँमा हामीले निर्णय गर्ने ठाउँमा हामी छैनौँ नि त। हामीले तपाईँको बोर्डमा कुरा राख्ने हो। बोर्ड भनेको तपाईँको वर्षमा तपाईँको दुईचोटि बस्छ।
तर यहाँ त तपाईँको कार्य सम्पादन दैनिक काम कारबाही गर्ने त तपाईँको त अध्यक्ष, सचिव र कोषाध्यक्ष छ, त्यसबाहेक तपाईँको क्यानमा चाहिँ म्यानेजमेन्ट छ। जुन हिसाबले बोर्डले पोलिसी बनाएर म्यानेजमेन्टले इम्प्लिमेन्ट गर्नुपर्ने त्यो पनि सकिराखेको छैन। त्यसमा मैले त एकदम दुःखको साथ भन्नुपर्छ, नेपाल क्रिकेट सँगसँग धेरै पब्लिकको चाहिँ एक्सपेक्टेसन छ। नेपालमा यस्तो सम्भावना भएको खेल जो क्रिकेट हो त्यसले इन्टरनेसनल लेभलमा यति राम्रो काम गर्छ, जहाँ नेपालीहरू चाहिँ दुःखमा पर्दा पनि नेपाली क्रिकेटले जित्दाखेरि एक ठाउँमा आउने ठाउँ एउटै स्पोर्ट्स हो, त्यो क्रिकेट हो। तर आज विडम्बना साथ मैले भन्दैछु, दुःखको साथ भन्नुपर्छ, नेपाली क्रिकेट चाहिँ यदि यो कारणले तपाईँको नेपाली क्रिकेट चाहिँ अन्धकारतिर धकेलिन्छ भने, अकर्मण्यताको बन्दीतिर जान्छ भने यसको जवाफदेही चाहिँ सम्बन्धित पदाधिकारी लिनुपर्छ। मैले यहाँबाट चाहिँ एकदमै जोरदारको साथ उहाँलाई भन्न चाहन्छु, यो करेक्सन हुनुपर्छ र यदि यो कुरा गलत हो भन्ने कुरा तपाईँको पुष्टि भयो भने यहाँले तत्कालै यो ठाउँबाट राजीनामा दिनुपर्छ, होइन? किनभने नेपाली क्रिकेट शुद्धिकरणको लागि चाहिँ मैले कुनै पनि कुराहरू चाहिँ एकदम गहनताका साथ सम्बन्धित सरकारहरूलाई गहनताका साथ चाहिँ म अगाडि बढ्ने मेरो प्रतिबद्धता छ।
जस्तो यसमै अर्को कुरा जोड्न चाहे, जति पनि विदेशी प्रशिक्षकहरू हाम्रो नेपालमा आउँछन् क्रिकेट सिकाउन भनेर, प्रशिक्षण दिन भनेर, तर कोही पनि लामो समयसम्म टिक्न सक्दैनन्। आफ्नो अवधिभन्दा पनि अगाडि नै राजीनामा दिएर जानुपर्ने बाध्यता छ। यो परिपाटी किन भइरहन्छ? यो अन्त्य गर्न किन कसरी सकिन्छ?
यसमा चाहिँ किनभने सबैभन्दा पहिलो त योभन्दा अगाडिको हिस्ट्री हेऱ्यो भने पुबुदु दशनायके करिब लामो समय नेपाली क्रिकेटमा बसेर गएको छ, होइन?
अन्तिममा फेरि मनमुटावै भयो।
लामो समय बस्यो र अन्तिममा तपाईँको केही मनमुटाव भएपछि पनि तपाईँको हाम्रो फेरि तपाईँको चाहिँ क्यानले एउटा इस्यु भएर तपाईँको नेपाल सरकारले उसलाई नियुक्ति गरेर बसेर राम्रो रिजल्ट दिएर गयो। त्यसपछि नेपाल क्रिकेट संघ आइसकेपछि तपाईँको 3वटा कोच परिवर्तन भइसक्यो, अब आउँदा 4वटा हुन्छ, ड्याब वाटमोर, पुबुदु दशनायके र तपाईँको चाहिँ अहिलेको मनोज प्रभाकर। अब यसमा पनि मैले यहाँलाई अनुरोध गरेँ, ड्याब वाटमोर तपाईँको ठिक इन्टरनेसनल लेभलमा ठुलो रेकग्नाइज एकदम ठुलो नाम हो, ड्याब वाटमोर आयो टिकेन, किन टिकेन? हाम्रो यहाँको आन्तरिक समस्याले गर्दा नटिकेको, ड्याब वाटमोरको कारणले होइन क्या। हामी कहाँ के भन्नु वान डोर सिस्टम छैन के। ड्याब वाटमोर त प्रोफेसनल कोच हो नि त, प्रोफेसनल कोचलाई त तपाईँको सबै कुरो म्यानेज राम्रो चाहियो। हामीले जे उसले माग्यो त्यो दिन सकेनौँ, हामी कहाँ धेरै प्रब्लम्सहरू छ, त्यसले गर्दा एउटा समस्यामा। दोस्रो कुरा पुबुदु दशनायकेको एक्सपेक्टेसन धेरै थियो, यत्रो नेपाली क्रिकेट च्यालेन्ज चुनौतीको बिच आयो, जुन हिसाबले उसले चाहिँ लिडिङ गर्नुपर्ने हो, उसले देख्यो हिजोको क्रिकेट र आजको क्रिकेट फरक छ, उसलाई तपाईँको क्यानको वान डोर सिस्टम छैन, धेरै ठाउँबाट उसको कुरा आउँछ, इन्फर्मेसन जाने भएको हिसाबले उसले पनि फेरि छोडेर गयो। तेस्रो कुरा मनोज प्रभाकरको हेर्नुहोस् कहाँ छ नेपाल क्रिकेट सङ्घ, मैले अघि पनि भने नि, मनोज प्रभाकरलाई नियुक्ति गर्दाखेरि तपाईँको चाहिँ नेपाल क्रिकेट सङ्घले त तपाईँको त पब्लिक नोटिस निकाल्नु पर्दैन। मनोज प्रभाकर तपाईँको आजभन्दा अगाडि कुनै कन्ट्रीको चाहिँ फुल हेड कोच भएर काम गरेको अनुभव कहीँ छ? कहीँ पनि छैन। भनेपछि त्यही कारणले नै आज नेपाली क्रिकेट चाहिँ दुर्घटनातिर जाँदैछ। बारम्बार श्रृङ्खलाबद्ध रूपमा चाहिँ कुराहरू त धेरै नै छ, अहिले हामी सम्बन्धित टपिक्समा त कुरा गरिरहेका छौँ। अब अहिले मनोज प्रभाकर मैले कुरा गरेँ, यदि तपाईँको मनोज प्रभाकरलाई यहाँ ल्याउनु थियो भने त इन्डियाबाट त अरू पनि बेस्ट कोचहरू थियो होला नि त। आज मनोज प्रभाकर आयो, 3 महिनाभित्रमा तपाईँको हेर्नुहोस् नेपाली क्रिकेट 3-4 महिनाभित्रमा डामाडोल एकदमै तपाईँको चाहिँ ब्याटिङ अर्डर तलदेखि माथिसम्म चेन्ज, बलर चेन्ज, प्लेयर्स राम्रो चिन्दैन। यत्रो समय नेपाली टिमसँग एडजस्ट गरेर नेपाली राष्ट्रिय क्रिकेट प्लेयर्स राम्रो चिन्दैन भनेपछि अब नेपाल क्रिकेट सङ्घले चाहिँ अझै पनि गम्भीर रूपले नसोच्ने हो भने फेरि पनि अर्को कोच आउँदा यो नहोला भन्ने छ र फेरि यो रिपिट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ विधिमा गएर, प्रक्रियामा गएर, एकदमै सोच विचार गरेर, प्लानिङमा गरेर त्यो कुराहरू एक्जिक्युट गरियो भने चाहिँ सक्सेस हुन्छ। तर हचुवाको भरमा होइन, विदाउट प्लानिङ यस्तो अनइन्टेन्सनल काम गरिरहेको छ जसले चाहिँ नेपाली क्रिकेटलाई बारम्बार मैले भनिराखेको छु। अब आइरहेको हाम्रो ओडिआई स्टेटस पनि तपाईँको चाहिँ अब केही समय मात्र बाँकी छ। अब हामीले खेल्नुपर्ने म्याच लिमिटेड म्याच छ, त्यसमा हामीले तपाईँको चाहिँ 90% भन्दा बढी म्याच जित्नुपर्ने छ। यो अवस्थामा अब हामीसँग राम्रो कोच, राम्रो प्रशिक्षक, राम्रो ट्रेनर, टिमलाई चाहिने प्रपर तपाईँको चाहिँ सपोर्टिङ स्टाफहरू, हामीले राम्रो खालको म्याच एक्सपोजरहरू दिएनौँ भने त, यतातिर ध्यान दिएनौँ भने त अब ओडिआई पनि गुम्नेवाला छ।
खेलाडीको मानसिकता कस्तो भएको छ हिजोबाट?
स्वाभाविक रूपले हिजोको मानसिकताले त मैले खेलाडीसँग प्रत्यक्ष त कुरा गरेको छैन। अब हिजो मैले जुन टियु ग्राउन्डमा जुन खालको चाहिँ देखेँ त्यसले चाहिँ राम्रो खालको स्थिति छैन, एकदमै विकराल रूप ल्याइराखेको छ, अब फ्रस्ट्रेसन चाहिँ देख्छु। त्यसले गर्दा अब आगामी दिनमा यस्तो कुराहरूलाई चाहिँ नेपाल क्रिकेट सङ्घले तत्कालै यो कुराहरू चाहिँ क्रिकेट सङ्घ आफैले नै छानबिन गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ मैले यो सरकारवालाले के गर्छ, गृह मन्त्रालयबाट के गर्छ भन्दा पनि हाम्रो नेपाल क्रिकेट सङ्घले नै साँच्चै यो भित्र चाहिँ त्रुटि हो, गलत भएको छ भने नेपाल क्रिकेट सङ्घ आफैले नै छानबिन समिति बनाएर चाहिँ यसको गहन रूपमा इन्भेस्टिगेसन गरेर सम्बन्धित सरकारहरू राष्ट्रिय खेलकुद परिषद मन्त्रालय अथवा गृह मन्त्रालयमा यसको रिपोर्टिङ गर्नु चाहिँ जरुरी छ।
अन्तिममा दुई लाइनमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त अब यो अहिलेको यो लिगलाई तपाईँको चाहिँ नेपाल सम्बन्धित सरकारवालाले गम्भीर रूपमा चाहिँ सायद स्टार्टिङ त भइ नै सकेको छ भन्ने कुराहरू इन्भेस्टिगेसनमा आइसकेको छ। अझ गम्भीर रूपले हेरेर सत्य तथ्य रूपमा चाहिँ यसको कुराहरू बाहिर आउनु पर्यो र नेपाल क्रिकेट सङ्घले पनि सबै कुराहरू चाहिँ सम्बन्धित सरकारलाई बुझाउनुपर्छ र सम्बन्धित जो जो यसमा इन्भल्भमेन्ट छ यसले चाहिँ तपाईँको चाहिँ एकदमै अनेस्टली भएर तपाईँको कुरा यो राखियो भने नेपाली क्रिकेटलाई राम्रो हुन्छ र आगामी दिनमा पनि नेपाली क्रिकेटलाई अगाडि बढाउने धेरै अझै धेरै स्टेपहरू, धेरै अझै तपाईँको फ्युचरहरू छ। त्यसले गर्दाखेरि चाहिँ जो खेलाडीहरू खेलिरहनु भएको छ, जो अम्पायर, जो अफिसियल्सहरू इन्भल्भमेन्ट छ, सबैले चाहिँ यो लिगलाई के हो सत्य तथ्य जानकारी गराउनु नै उपयुक्त हुन्छ र यसले नेपाली क्रिकेट चाहिँ बच्छ भन्ने मलाई लाग्छ।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यो समसामयिक विषयमा नेपाली क्रिकेटको बारेमा मलाई पनि केही शब्द राखिदिनु भएकोमा यहाँ लगायत सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ क्रिकेटमा देखिएको विवाद र समग्र खेल क्षेत्रलाई अब अगाडि बढाउनको लागि, कुनै विवाद रहित बनाउनको लागि के गर्न सकिन्छ। यो क्रिकेटमा देखिएको विवाद गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरीसम्म पुगिसकेको छ। सीआईबीले यसको अनुसन्धान गर्दैछ। सत्य तथ्य के हुन्छ त्यसको चाँडै नै निर्ख्योल त हुने नै छ। हामीसँग हुनुहुन्थ्यो नेपाल क्रिकेट संघ क्यानका बोर्ड सदस्य छुम्बी लामा। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।